यो विद्यार्थीहरूलाई?
छोरा मिल्लाई
यो बाढी गइसके पश्चातमा अहिले यो कापी कलमको व्यवस्थापन जुन हिन्दू जागरणले गरेको छ, यसमा हजुरहरू सबै खुसी हुनुहुन्छ? हस्, धन्यवाद। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसै गरी हामी अर्का विद्यार्थीसँग कुराकानी गर्दछौँ। स्वागत छ हजुरलाई हिन्दू जागरण नेपालमा। आज हामीले हिन्दू जागरण नेपालले जुन वितरण गरेको छ यसको बारेमा केही भन्न चाहनुहुन्छ?
यो हिन्दू जागरण कार्यक्रमले हामीलाई सेवा पुर्याउनु भयो, हामी धेरै खुसी छौँ। अहिलेसम्म अरू संस्था या सिङ्गिङले यस्तो सहयोग गरेको थिएन।
यहाँभन्दा अगाडि गरेको थिएन भनेपछि हजुरहरू खुसी हुनुहुन्छ। कति कक्षा पढ्दै हुनुहुन्छ?
10मा।
10मा पढ्दै हुनुहुन्छ। अनि कति विद्यार्थी हुनुहुन्छ 10 कक्षामा?
32 जना।
32 जना हुनुहुन्छ। यहाँ बाढी पीडितले धेरै चाहिँ क्षतिग्रस्त अवस्था हामीहरू देख्यौँ, साह्रै नमजा लाग्यो। आज उहाँबाट हजुरहरूको यो हजुरहरूसँग समन्वय गरेर हामी पनि यहाँहरू बिचमा आउनु पाउँदा हामीलाई पनि अत्यन्त खुसी अथवा गर्व लागिरहेको छ। यसै बिचमा हिन्दू जागरण नेपाललाई धन्यवाद दिन चाहनुहुन्छ यसो भए? र अरू यो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ के अरू पनि सहयोगको खाँचो छ?
अब विद्यार्थी थोरै भएर 3-3 वटा दियौँ होइन।
धन्यवाद। कस्तो लाग्यो आजको यो कार्यक्रममा, केही जानकारी गराइदिनुहोस् न।
निकै नै खुसी लाग्यो। आजभन्दा अगाडि यस्तो कुनै बाढी पीडित हुँदा पनि कुनै सहयोग आएको थिएन, तर हिन्दू जागरण नेपालले यति सहयोग गरेको ज्यादै खुसी लागेको।
खुसी लागेको छ। यहाँहरूले खुसी व्यक्त गरिदिनु भएकोमा हिन्दू जागरण नेपाल परिवार पनि आभार व्यक्त गर्न चाहन्छ। अरू अबका दिनमा के को आवश्यकता महसुस भइरहेको छ दर्शकहरूलाई बताइदिनु।
अहिलेसम्म धेरै विद्यार्थीहरू आइपुगेका छन्, कतिजना बाढी पीडितहरूको।